निर्माण व्यवसायीले सरकारबाट भुक्तानी नपाएपछि श्रमिकले श्रम बापतको ज्याला पाउनै मुस्किल परेको छ। देशभर 20 लाखभन्दा बढी श्रमिकहरू निर्माण क्षेत्रमा आबद्ध रहेका छन्। तर यी श्रमिकमध्ये 40% श्रमिकले अहिले ज्याला बापतको रकम पाउन धौधौ हुन थालेको छ। बढिरहेको महँगीको मारमा परेका तल्लो तहका जनताहरूले श्रम बापतको रकम नै नपाउने गरी व्यवसायीहरू थलामा पर्दा पनि सरकार त्यसतर्फ भने गम्भीर बन्न सकेको छैन।
श्रमिकहरूको अवस्था त त्यो हिसाबले पारिश्रमिक नपाउने बित्तिकै श्रमिकहरूको त बिजोग भइहाल्यो, तिनीहरू दयनीय अवस्थामा पुगिहाले सिधै। तर श्रमिकहरूलाई पारिश्रमिक सरकारले भुक्तानी दिए मात्रै दिन्छु भन्ने कुरा पनि गर्न मिल्दैन। उसको त ड्युटी हो, ऊ कम्पनी हो, व्यक्ति होइन। कुनै पनि कम्पनीले फलानु ठाउँबाट भुक्तानी नआएको कारणले मैले दिन सकिनँ भन्ने कुरो गलत हो। त्यस कारणले यो चाहिँ अनुचित कुरा हो। यसको लागि अब श्रमिकहरूले त्यो क्षेत्रका श्रमिकहरू जो जसले पारिश्रमिक पाउन बाँकी छ ती श्रमिकहरूको इस्युलाई नयाँ ढङ्गले उठाउन आवश्यक छ।
व्यवसायी र श्रमिक चाहिँ के हुन्छ भने व्यवसायी चाहिँ अलि 10 दिन अलि 6 महिना बाँच्न सक्ला, टिक्न सक्ला, किनभने ऊ व्यवसाय गर्ने मान्छे टाट पल्टिहाले अवस्था रहँदैन। त्यो बिहान दिनभरि काम गरेर बेलुका खाने अथवा एक महिना काम गरेर त्यो महिनाले आफ्नो परिवारको भरण पोषण गर्ने, आफूले नै खाने मान्छेलाई त अहिलेको अवस्थाले त पीडादायी अवस्था सिर्जना भएको छ।
राज्यले निर्माण व्यवसायलाई 60 अर्बभन्दा बढी रकम भुक्तानी गर्न बाँकी रहेका कारण पनि यो क्षेत्रमा समस्या देखिएको निर्माण व्यवसायीहरूको भनाइ छ। भूकम्प, नाकाबन्दी र कोरोनाको सङ्कटमा समेत सरकारले निर्माण क्षेत्रलाई उपेक्षा गरेका कारण आजको अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ।
सम्बोधन गर्नुपर्ने अवस्था थियो, जुनलाई कार्यान्वयन गर्नुपर्ने अवस्था थियो, त्यो कार्यान्वयन अहिलेसम्म भएको छैन। एउटा माग सम्बोधन भयो, जुन म्याद थपको माग, त्यसलाई पनि धेरै कष्ट गरेर धेरै दुःख गरेर त्यो माग एउटा मात्रै माग चाहिँ एउटा सम्बोधन भएको छ। त्योभन्दा बाहेक अन्य 8वटा मागहरू अहिलेसम्म सम्बोधन भएको अवस्था छैन। राज्यले मूल्य समायोजन दिनुपर्छ, राज्यले मूल्य बढाउँछ, डिजेल पेट्रोलको मूल्यहरू बढाएको छ, राज्यले बढाएको छ, त्यसको मूल्य समायोजन देऊ भन्दाखेरि राज्यले दिनलाई आनकानी गर्छ। 13औं संशोधन आउँदाखेरि, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आउँदाखेरि थप दायित्व निर्वाह गर्नु नपर्ने, थप दायित्व राज्यबाट नलिने गरेर कागज गराएर बल्ल व्यवसायहरूलाई चाहिँ अहिले म्याद थप गरिएको अवस्था छ।
निर्माण क्षेत्र सङ्कटमा पर्दा पछिल्लो समय देशको आन्तरिक अर्थतन्त्र नै सङ्कटमा पर्न पुगेको अर्थतन्त्रका जानकारहरूको भनाइ छ। ठूला निर्माण व्यवसाय सङ्कटमा पर्दा श्रमिकदेखि उद्योगपतिसम्म समस्यामा पर्ने भएकोले सरकारले त्यसतर्फ बेलामा नै ध्यान पुर्याउन जरुरी रहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ।
ठेकेदारहरूले त ब्याङ्कबाट चाहिँ सापट्टि लिएर काम गरे हुन्, अनि उनीहरूले पाउनु पर्ने रकम नपाइसिदिएपछि बक्यौता रह्यो नि त, ब्याङ्कतिर भागनागा ऋण रहने अनि यतापट्टि आफ्नो आम्दानी चाहिँ नहुने भन्ने भएपछि यही ढङ्गबाट जाँदाखेरि उनीहरूलाई चाहिँ मर्का परिराखेको परिस्थिति एउटा चाहिँ हो।
दिन प्रतिदिन बढ्दै गएको महँगीको लौरो तल्लो वर्गका मानिसहरूको ढाडमा उठ्नै नसक्ने गरी बजारिरहेको कहाली लाग्दो अवस्थामा दैनिक ज्याला समेत पाउन नसक्ने अवस्था निम्तिनु भनेको राज्यको लाचारीपन हो। त्यसैले यस्तो वर्गका मानिसको उत्थानका लागि भए पनि सरकारले निर्माण क्षेत्र सुधारका लागि पहल गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल नेपाटप नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2